नमस्कार, शब्द एकाडेमी च्यानलमा यहाँहरूलाई पुनः स्वागत गर्दछु। म बोमलाल पाण्डे, नवलपरासी बर्दघाटबाट। म आज तपाईहरुका बीचमा फेरि अर्को भिडियो लिएर उपस्थित हुन गइरहेको छु। आज मैले तपाईहरुलाई MBS fourth semester finance specialization investment management र सँगसँगै related BBS fourth year finance specialization investment म्यानेजमेन्टसँग related एउटा युनिट टूकै दुवैतर्फ दुवै प्रोग्रामको युनिट टूमा रहेको केही न्युमेरिकलका थ्योरिटिकल कुराहरू गर्न गइरहेको छु। यसअघि मैले पार्ट वानमा तपाईलाई सर्ट पोजिसन र पार्ट टूमा, सरी पार्ट वानमा लङ पोजिसन के हो र कसरी फर्मुलाहरू त्यहाँ हुन्छन्, कस्ता हुन्छन्, कसरी डेभलप हुन्छन् भन्ने कुरा बताएको थिएँ। त्यस्तै पार्ट टूमा सर्ट पोजिसन के हो, सर्ट पोजिसनमा हामीले कसरी गर्छौँ भन्ने कुराहरू बताएको थिएँ भने आज त्यही युनिट टू अन्तर्गत रहेको इन्डेक्सिङको बारेमा केही कुरा बताउन गइरहेको छु। सेक्युरिटी इन्डेक्सिङ गर्ने तरिकाहरू विभिन्न फरक छन्। त्यसमध्ये एउटा तरिका भनेको प्राइस वेटेड इन्डेक्स PWI, त्यस्तै value weighted index VWI, त्यस्तै equally weighted index EWI, त्यस्तै geometric mean index GMI लगायत तपाईका नेप्से इन्डेक्सहरू पनि छन्। ल, यस्ता इन्डेक्सिङको मेथडहरू हामीले यहाँनिर पढ्नुपर्ने हुन्छ। अब प्राइस वेटेड इन्डेक्स भन्नु र तपाईँको डिजेआइजे इन्डेक्स भन्नु उस्तै उस्तै कुरा हो। डिजेआइए इन्डेक्स, त्यस्तै भिडब्लुआई भन्नु र S&P 500 index भन्नु एउटै कुरा हो। अनि तपाईँको इक्वली वेटेड इन्डेक्सको त्यस्तो अर्को नाम केही छैन। अब यी इन्डेक्सहरू कहाँबाट डेभलप भए र यसमा कस्ता किसिमका स्टकहरू समावेश थिए र अहिले कस्ता किसिमका समावेश छन्, ती कुराहरूको बारेमा अलिकति नलेज लिनुपर्ने हुन्छ। पिडब्लुआई, भिडब्लुआई, इडब्लुआई मुख्य इन्डेक्सिङका मेथडहरू हुन्। त्यसमध्ये नेपालमा नेप्से इन्डेक्स युज हुन्छ भने अब पिडब्लुआई र डिजेआइएलाई हामीले न्युमेरिकल सल्भ गर्ने क्रममा एउटै रूपमा हेर्छौँ। त्यस्तै भिडब्लुआई र एसएनपी इन्डेक्सलाई पनि एउटै रूपमा हेर्छौँ। इडब्लुआई, यी तिनवटा मेन भनेको यी तिनवटा मेथड हुन्, पिडब्लुआई, भिडब्लुआई र इडब्लुआई। अब यसमा कसरी हामीले इन्डेक्स निकालिन्छ भन्दा प्राइस वेटेड इन्डेक्स भनेको त्यस्तो इन्डेक्स मेथड हो जसमा टोटल प्राइसलाई डिभाइजरले डिभाइड गरेर हामीले इन्डेक्स निकाल्ने गर्छौँ। Total price divide by divisor भनेको तपाईँको प्राइस वेटेड इन्डेक्स हो। प्राइस वेटेड इन्डेक्सले तपाईँको स्टकमा तपाईँको स्टकहरूको प्राइस कति छ भन्ने कुरालाई मात्रै ख्याल गर्छ, त्यसको नम्बर अफ सेयर आउटस्ट्यान्डिङलाई यसले इग्नोर गर्छ। जस्तै एबिसी तिनवटा स्टक छ, ए को प्राइस 50 छ, अर्कोको 150 छ, अर्कोको 50 छ भने यस्तो बेलामा इन्डेक्स पिडब्लुआई मेथडबाट निकाल भन्यो भने तपाईँलाई PWI equal to total price divide by divisor हुन्छ। Total price divide by divisor भनेको अथवा sum of price divide by divisor, तिनवटा प्राइस जोड्नुहोस् तपाईँले, 50 plus 150 plus 50 divide by divisor कति भन्दा तिनवटा स्टक छ, नम्बर अफ स्टक भनेको तपाईँको डिभाइजर हुन्छ, 3 भयो। यसरी तपाईँले कति हुन्छ यो 250 डिभाइड बाई 3 गर्दा जति हुन्छ त्यो तपाईँको इन्डेक्स भयो। यसरी हामीले प्राइस वेटेड इन्डेक्स निकाल्छौँ। अब प्राइस वेटेड इन्डेक्स निकाल्दाखेरि के भइदिन्छ त भन्दाखेरि सपोज मानव अब सुरुवातमा तपाईँले निकाल्ने इन्डेक्स निकाल्ने पिडब्लुआई निकाल्ने यही तरिका हो। तपाईँको जतिवटा स्टक छ त्यसको स्टकको टोटल प्राइसलाई त्यसको डिभाइजरले डिभाइड गर्नुहुन्छ अनि तपाईँले पिडब्लुआई निकाल्नुहुन्छ। तर कहिलेकाहीँ के भइदिन्छ भने मानव यो स्टक बी छ, स्टक बीले स्टक स्प्लिट गर्यो भनिदिन सक्छ। जस्तै day 1, day 2, day 3 छ, day 1, day 2, day 3 तपाईँलाई तिनवटा प्राइस दियो। मानव यो सुरुको ए को स्टक एबिसी, यसको डे 1 को प्राइस 50 हो अनि यसको 150 हो, यसको 50 हो। अब यता गएर पनि तपाईँलाई प्राइसहरू दिन सक्छ।
डे 2 डे 3 को पनि। अब यस्तो बेलामा के भइदिन सक्छ भने तपाईँको डे 1 को इन्डेक्स त यो 250 डिभाइड बाई 3 जति हुन्छ त्यो आउँछ। तर के भनिदिन्छ भने कहिले end of the day 1 भनेको डे 1 को इन्डमा यसले चाहिँ नि स्टक स्प्लिट गर्यो भनिदिन सक्छ, स्टक स्प्लिट गर्यो भनिदिन सक्छ। स्टक एले आफ्नो स्टक स्प्लिट गर्यो 1 5 for 1, 5 for 1, 5 for 1 stock split गर्यो भनिदिन सक्छ तपाईँलाई। यस्तो बेलामा के हुन्छ त भन्दाखेरि तपाईँको पिडब्लुआईको फर्मुला के हो भन्दा हामीले कसरी निकाल्छौँ यसलाई भन्दाखेरि total price divide by divisor गरेर निकाल्छौँ। अब यसले स्टक एले डे 1को इन्डमा स्प्लिट गर्यो अथवा ड्युरिङ the day 1मा यसले स्प्लिट गर्यो भन्यो भने यसको प्राइस त चेन्ज हुन्छ, किनभने तपाईँलाई थाहा छ स्टक स्प्लिटले के गर्छ, स्टक स्प्लिटले तपाईँलाई प्राइस के गर्छ, इन्क्रिज गर्छ भने स्टक स्प्लिटले नम्बर अफ सेयरलाई डिक्रिज गर्छ। हेर्नुहोस् है, स्टक स्प्लिट गर्नु भनेको स्टक स्प्लिट पछि प्राइस अफ सेयर बढ्छ, नम्बर अफ सेयर घट्छ। अब हामीलाई प्राइस वेटेड इन्डेक्स निकाल्दा हामीले नम्बर अफ सेयर यसले इग्नोर गर्छ, हामीलाई नम्बर अफ सेयर बढोस् वा घटोस् कुनै सम्बन्ध भएन। तर यहाँनिर आएर यसले स्टक स्प्लिट गर्छ भनेपछि अब 5 for 1 हो भने अब न्यू स्टक प्राइस यसको एको कति हुने भयो, 550 divide by into 1 by 5 हुने भयो। किन भन्दाखेरि तपाईँको हामीले प्राइस कसरी निकाल्छौँ, Price of stock after stock split भनेको price of stock before stock split यो 50 हो, into rate of stock split गरेर हामीले प्राइस निकाल्छौँ। अब रेट भनेको 5 for 1 भनेको छ भने तपाईँले के बुझ्नु पर्यो भने स्टक स्प्लिटमा प्राइस घट्छ भनेपछि ठुलोले डिभाइड सानोले मल्टिप्लाई, बढ्छ भन्यो भने ठुलोले मल्टिप्लाई सानोले डिभाइड। तर हामीले के बुझ्नु पर्यो, स्टक स्प्लिटमा प्राइस घट्छ त्यस कारण ठुलोले डिभाइड गऱ्यौँ यो रेटमध्ये सानोले मल्टिप्लाई गऱ्यौँ, गर्दा तपाईँको अब प्राइस आउने भयो रुपिस 10। अब सामान्य हिसाबमा हेर्दाखेरि तपाईँको डे 1मा फेरि इन्डेक्स अब पिडब्लुआई के हो देखिने भयो त भन्दा डे 1को इन्डमा पिडब्लुआई सामान्य हिसाबले भन्नुहुन्छ भने ए को प्राइस चेन्ज भएर 10 भयो, तर बी र सीलाई केही भनेको छैन भने सेम प्राइस भयो 150 plus 50 divide by divisor 3 भन्ने बुझिन्छ सामान्य कन्सेप्टमा। तर यसो गर्नु भनेको तपाईँको रङ हुन्छ, किनभने एउटा कन्सेप्ट के छ भन्दाखेरि तपाईँले डे 1मा यसरी इन्डेक्स निकाल्नुभयो 250 डिभाइड बाई 3 भनेको जति हुन्छ त्यो तपाईँको इन्डेक्स भयो। जस्तै मैले सजिलोको लागि यहाँ मैले 300 बनाइदिएँ, 300 डिभाइड बाई 3 थियो भने इन्डेक्स तपाईँको कति रहेछ, 100 रहेछ। माथि 300 ल्याउनलाई तपाईँको कति बनाउनु पर्यो, यसलाई 100 बनाइदिनु पर्यो। ल 250 50 हो, यसलाई 100 बनाइदिएँ मैले। ल अब पहिला तपाईँको इन्डेक्स कति थियो, 100 थियो। अब यसले स्प्लिट गर्यो भन्ने बित्तिकै यसको प्राइस त 10 भयो। भनेपछि एउटा के कुरा बुझ्नु पर्यो भन्दाखेरि स्टक स्प्लिट गर्दा सेयर प्राइस चेन्ज हुन्छ, त्यसले पिडब्लुआई अवश्य चेन्ज गर्छ, तर त्यो दिनको इन्डेक्सलाई यसले चेन्ज गर्दैन। चाहे स्टक स्प्लिट गरोस्, चाहे रिभर्स स्टक स्प्लिट गरोस्, चाहे स्टक डिभिडेन्ड दियोस्, त्यस्तो बेलामा सेयर प्राइस त चेन्ज हुन्छ, तर पनि त्यो दिनको स्टक त्यो दिनको इन्डेक्सलाई यसले असर गर्दैन। त्यस्तो बेलामा हामीले न्यू डिभाइजर निकाल्नुपर्छ। न्यू डिभाइजर अथवा यसलाई हामीले रिभाइज डिभाइजर पनि भन्छौँ। रिभाइज डिभाइजर निकाल्छौँ हामीले। रिभाइज डिभाइजर हामीले निकाल्ने हो। यो न्यू डिभाइजर अथवा रिभाइज डिभाइजर भनेको नेक्स्ट डेको इन्डेक्सिङलाई प्रयोग गर्छौँ, लाई प्रयोग गर्ने हो। हेर्नुहोस् है, अब मैले यहाँनिर के भने सुरुमा हामीले डे 1मा 50, 150, 100 डिभाइड बाई 3 तिनवटा स्टक थियो, डिभाइजर 3 भयो गरेर हामीले इन्डेक्स 1 निकाल्यौँ। तर अब यो स्टकले स्प्लिट गर्यो डे 1 ड्युरिङ the डेमा अथवा इन्ड अफ डेमा स्टक यसले स्प्लिट गर्यो भन्ने बित्तिकै यसको प्राइस त अब 10 हुने हो। अब 10 भइसकेपछि हामीले के गर्छौँ त भन्दा यो दिनको त्यो स्प्लिट गरेको कारणले त्यो दिनको इन्डेक्सिङलाई चेन्ज गर्दैन, तर त्यसबाट हामीले न्यू डिभाइजर निकाल्नुपर्छ, जुन डिभाइजर अब नेक्स्ट डेको इन्डेक्सिङको लागि हामीले प्रयोग गर्नुपर्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। रिभाइज डिभाइजर निकाल्दाखेरि के भयो त भन्दाखेरि त्यो दिनको इन्डेक्सलाई चेन्ज गर्दैन भनेको इन्डेक्स कति छ यहाँ, पिडब्लुआई इक्वल टु के हो, total price divide by divisor हो। हेर्नुहोस् है, भनेको पिडब्लुआईमा तपाईँले यो 100 राख्नुहुन्छ, नयाँ डिभाइजर निकाल्ने तरिका। पिडब्लुआईमा तपाईँले 100 राख्नुहुन्छ, 100 equal to total price. Total price भनेको अब तपाईँको यो नयाँ प्राइस आउँछ 10 प्लस 150 plus 50 divide by new divisor गरेर तपाईँले अब यो न्यू डिभाइजर निकाल्नुहुन्छ। यो न्यू डिभाइजरलाई अब डे टूको इन्डेक्सिङ प्रयोग गर्नुहुन्छ। त्यस्तै डे टूमा कुनै स्टकले स्प्लिट गर्यो वा रिभर्स स्प्लिट गर्यो अथवा स्टक डिभिडेन्ड दियो, केही भनेन भने अब डे थ्रीको लागि पनि तपाईँले यही नयाँ डिभाइजर नै प्रयोग गर्नुपर्ने हुन्छ। यसरी कुनै स्टकले स्प्लिट गर्यो वा स्टक डिभिडेन्ड दियो वा रिभर्स स्टक स्प्लिट गर्यो भन्यो भने त्यस्तो बेलामा तपाईँले नयाँ डिभाइजर निकाल्नुपर्ने हुन्छ। त्यो डिभाइजर तपाईँले नेक्स्ट डेको इन्डेक्सिङको लागि प्रयोग गर्नुपर्छ। तर स्प्लिट गर्दाको इयर अथवा सरी इयर भन्न आयो, स्प्लिट गर्दाको दिन अथवा स्टक डिभिडेन्ड दिँदाको दिन अथवा रिभर्स स्प्लिट गर्दाको दिनको इन्डेक्सिङलाई यसले कुनै असर गर्दैन। तपाईँलाई कहिलेकाहीँ के भनिदिन सक्छ क्वेसनले भने डे वानमा इन्डेक्सिङ निकाल्नुहोस् पिडब्लुआई मेथडबाट भन्न सक्छ। तपाईँ total price divide by divisor गरेर निकाल्नुहुन्छ। अनि डे वानमै एउटा कुनै स्टकले स्प्लिट गर्यो भने what is the new divisor भन्न सक्छ, न्यू डिभाइजर तपाईँले निकाल्नुहुन्छ। त्यसै गरी स्टक स्प्लिट गरेपछिको इन्डेक्सिङ के हुन्छ भनेर तपाईँलाई क्वेसनले सोध्न सक्छ। त्यस्तो बेलामा स्टक स्प्लिटले सेयर प्राइस चेन्ज गर्ने भए तापनि त्यसबाट हामीले न्यू डिभाइजर निकाल्छौँ, तर त्यो न्यू डिभाइजर अर्को दिनको इन्डेक्सिङको लागि प्रयोग गर्ने हो। त्यस कारण त्यो दिनको इन्डेक्सिङ चेन्ज हुँदैन, 100 नै हुन्छ भनेर यो केस हो भने 100 नै हुन्छ भनेर तपाईँले लेखिदिनु पर्ने हुन्छ। अब तपाईँले न्यू डिभाइजर निकाल्दा एउटा फर्मुला पनि युज गर्न सक्नुहुन्छ। New divisor is equal to total current price divide by total old price into previous divisor. Previous divisor. यो फर्मुलाबाट पनि तपाईँले न्यू डिभाइजर निकाल्न सक्नुहुन्छ। What is the revise divisor भन्दाखेरि तपाईँले कन्सेप्चुअली जानुहुन्छ भने यो अघिल्लो दिनको इन्डेक्स युज गरेर गर्नुहुन्छ भने तपाईँ अलिक कन्फ्युजन आउन सक्नुहुन्छ। अब रिभाइज डिभाइजर निकाल्दा तपाईँले total current price divide by total old price. Total current price भनेको यहाँ के हुन्छ, यहाँ 10 प्लस 150 प्लस 100 हुन्छ। हेर्नुहोस् है, यहाँ टोटल करेन्ट प्राइस भनेको त स्प्लिट गरेपछि यसको प्राइस त तपाईँको 10 हुने हो, यो 10 हुने हो। 10 प्लस 150 प्लस 100 भनेको यहाँ 10 plus 150 plus 100 divide by old price भनेको यही हो, 50 plus 150 plus 100, 50 plus 150 plus 100 into old divisor भनेको 3 हो, तिनवटा स्टक थियो। यसरी पनि तपाईँले न्यू डिभाइजर अथवा रिभाइज डिभाइजर निकाल्न सक्नुहुन्छ। अब अघिल्लो दिनको इन्डेक्स युज गरेर तपाईँले यसरी new price divide by new divisor गरेर गर्नुहुन्छ भने तपाईँको इच्छा, अथवा new divisor is equal total current price divide by total old price into previous divisor गरेर गर्नुहुन्छ भने पनि तपाईँको इच्छा। यसरी तपाईँले नयाँ डिभाइजर निकाल्नुपर्ने हुन्छ। यो डिभाइजर भनेको त्यसपछि नेक्स्ट डेका इन्डेक्सिङहरूको लागि हामीले प्रयोग गर्छौँ। अब रेट अफ रिटर्न पनि निकाल्नुपर्ने हुन्छ। जस्तै डे 1, डे 2, डे 3 यसरी तपाईँलाई इन्डेक्स निकाल्न सोध्यो पिडब्लुआई मेथडबाट भने त्यस्तो बेलामा तपाईँले डे 1को इन्डेक्सिङ निकाल्नुहुन्छ, यसलाई तपाईँले I1 denote गर्नुभयो, अनि डे 2को निकाल्नुहुन्छ, यसलाई I2 denote गर्नुभयो, डे 3को निकाल्नुहुन्छ I3 निकाल्नु, अथवा PWI 1, PWI 2, PWI 3 भनेको पिडब्लुआई डेट 1को, डेट 2को, डेट 3को तपाईँलाई सोधेको थियो। What is the return 1 to 2 भनिदियो भने तपाईँको के हुन्छ, return is equal to PWI 2 minus PWI 1 divide by PWI 1 गरेर तपाईँले रेट अफ रिटर्न निकाल्न सक्नुहुन्छ। जस्तै मानव एकछिनको लागि यहाँ PWI 1 हाम्रो 100 आएको थियो, PWI 2 120 आउँछ भने 120 माइनस 100 भनेको PWI 2 120 minus PWI 1 100 divide by base 100 PWI 1 गर्दाखेरि तपाईँको 20% देखिन्छ। यसले समग्रमा मार्केट 20%ले बढेको छ भन्ने देखाउँछ। यो तपाईँको पिडब्लुआई हो। पिडब्लुआईमा तपाईँले यहाँभन्दा बढी जान्नुपर्ने खासै म देख्दिनँ। अब म यसपछि तपाईँलाई भिडब्लुआई भ्यालु वेटेड इन्डेक्स के हो, यसलाई त डिजेआइए इन्डेक्स पनि भन्छ पिडब्लुआईलाई, सिमिलर नेचरको हो। युनाइटेड स्टेट्सबाट सुरु भएका इन्डेक्सिङ मेथडहरू हुन्। तपाईँले यो बारेमा बुकहरूमा अझ डिटेलली हेर्नुहोला। मैले तपाईँलाई अलिकति मात्रै केही कुराहरू मात्रै सजिलो होस्, तपाईँले स्टडी गर्दा क्लास लिन भ्याउनु भएको छैन अथवा क्लासमा केही बुझ्नु भएको थिएन अथवा छुटेको थियो, ढिलो जानुभएको थियो भने सजिलो होला भन्ने हिसाबले मैले एउटा रेफरेन्सको रूपमा तपाईँलाई प्रस्तुत गरेको छु। पिडब्लुआई डिजेआइए को बारेमा तपाईँले अझै अध्ययन गर्नुहोला भन्दै म भिडब्लुआई के हो? भिडब्लुआई यसलाई हामीले S&P index, S&P 500 index पनि भन्छौँ। अब हेर्नुहोस् है, पिडब्लुआई मेथडले तपाईँको के गर्यो त भन्दाखेरि, पिडब्लुआई मेथडले के गर्यो भन्दाखेरि तपाईँको प्राइसलाई मात्रै ख्याल गर्यो, तर यसले नम्बर अफ सेयर आउटस्ट्यान्डिङ कति छ भन्ने कुरालाई देखाएन, यसले युज गरेन। भने भिडब्लुआई भनेको यस्तो मेथड हो, यसले समग्र मार्केट भ्यालु अफ स्टकलाई यसले ख्याल गर्छ। भनेको यसमा चाहिँ नि नम्बर अफ सेयर र त्यो सेयरको प्राइसलाई पनि ख्याल गरेर हामीले इन्डेक्सिङ गर्छौँ, त्यसलाई हामीले भिडब्लुआई मेथड भन्छौँ। यसलाई एसएनपी इन्डेक्स भन्छौँ। एसएनपी इन्डेक्स के हो भन्ने कुरा तपाईँलाई मैले होमवर्कको रूपमा दिएँ, बुकहरूमा हेर्नुहोला भन्दै। अब VWI is equal to total current market value, total current market value divide by total old market value, sorry, base period market value, base period market value into base index, base index। यो तरिकाबाट हामीले भ्यालु वेटेड इन्डेक्स निकाल्छौँ। अब भ्यालु वेटेड इन्डेक्स भनेको हेर्नुहोस्, total current market value divide by base period market value into base index छ। अब हेर्नुहोस्, टोटल करेन्ट मार्केट भ्यालु भनेको अघिको क्वेसनमा जस्तै अब अर्को बनाइदिउँ ल, एबिसी तिनवटा स्टक छ, यसको प्राइस तपाईँको 50, 100, 100 छ। त्यस्तै तपाईँको सेयर आउटस्ट्यान्डिङ भनेर 1000, 2000, 3000 छ। त्यस्तै गरी यो डे वानमा अनि डे टूमा तपाईँको share outstanding 3000, 2000, 4000 छ। त्यस्तै डे टूको पनि तपाईँलाई प्राइस अर्को दिन सक्छ। यो डे टूको स्टक हो, नम्बर अफ सेयर हो, अनि डे टूको प्राइस 50, 150 र 200 दियो मानव एकछिनको लागि भने। अब यस्तो बेलामा तपाईँले भिडब्लुआई निकाल्नु पर्यो। हेर्नुहोस् है, यो प्राइस डे वानको हो, डे वान प्राइस। अब भिडब्लुआई निकाल्नु पर्यो भने total current market value, market value भनेको टोटलमा मार्केट भ्यालु भनेको के हो त भन्दा number of share, sum of number of share into share outstanding भनेको sum of number of share into share price भनेको तपाईँको टोटल करेन्ट मार्केट भ्यालु हुन्छ। जस्तै डे वान र डे टूको बिचमा तपाईँले भिडब्लुआई निकाल्नु पर्यो भने डे वानको भिडब्लुआई कति हो भनेर निकाल्नु पर्यो भने डे वानकै करेन्ट मार्केट भ्यालु हुन्छ, डे वान नै बेस मार्केट भ्यालु हुन्छ। जस्तै डे वान नै करेन्ट मार्केट भ्यालु भनेको डे वानको प्राइस, डे वानको share outstanding 50 into 1000 plus 100 into 2000 plus 100 into 3000 भनेको करेन्ट मार्केट भ्यालु। अनि डे वानकै लागि त बेस पनि डे वान नै हो भने त्यही नै यहाँ तल पनि राख्नुहुन्छ। इन्टु बेस इन्डेक्स भनेको जेनरली तपाईँ क्वेसनले केही नदिएमा हामीले 100 एज्युम गर्छौँ। अब यो अनुसार तपाईँले भिडब्लुआई निकाल्नुहुन्छ। त्यस्तै डे टूको इन्डेक्स कति भनेर सोध्यो भने भिडब्लुआई मेथडबाट डे टूको इन्डेक्स कति भन्यो भने डे टूको करेन्ट मार्केट भ्यालु भनेको डे टू हुने भयो, भनेको 3000 into 50 plus 2000 into 150 plus 4000 into 200 भनेको current market value. Base market value भनेको डे वानको value 50 into 1000 plus 100 into 2000 plus 100 into 3000 base period market value into base index 100 गरेर तपाईँले भिडब्लुआई निकाल्नुहुन्छ। यो मेथड अनुसार भिडब्लुआई निकालिसकेपछि तपाईँलाई फेरि रेट अफ रिटर्न कति हुन्छ भनेर पनि सोध्न सक्छ। रेट अफ रिटर्न भनेको त यो current index minus previous index divide by previous index हो। Current index minus previous index divide by previous index भन्नुको अर्थ डे वानको इन्डेक्स डे टूको इन्डेक्स माइनस डे वानको इन्डेक्स डिभाइड बाई डे वानको इन्डेक्स गर्नुभयो भने तपाईँको रेट अफ रिटर्न आउँछ। यसमा पनि तपाईँको नेगेटिभ आयो भने मार्केट घटेको छ, पोजिटिभ आयो भने पर्सेन्टमा मार्केट त्यो रेटले बढेको छ भन्ने देखाउँछ। अब पिडब्लुआईसँग यो कतिको फरक पर्यो भन्दा पिडब्लुआईले केवल सेयर प्राइसलाई मात्रै ख्याल गर्यो, यसले सेयर प्राइस सँगसँगै नम्बर अफ सेयर आउटस्ट्यान्डिङलाई पनि ख्याल गरेको छ। अब कहिलेकाहीँ के भनिदिन सक्छ, अहिलेको जस्तै स्प्लिट अथवा रिभर्स स्प्लिट अथवा स्टक डिभिडेन्ड दियो भन्न सक्छ। त्यस्तो बेलामा के हुन्छ त हेर्नुहोस् है, जस्तै यो डे वानमा स्प्लिट गरिदियो 5 for 1, 5 for 1 भन्यो भने त्यो बेलामा डे वानमा स्प्लिट गरिदियो भने what is the new index भनेर सोध्न सक्छ तपाईँलाई। डे वानमा इन्डेक्स स्प्लिट गऱ्यो भने के हुन्छ भन्दा यो सेयर सङ्ख्या सेयर प्राइस घटेर 1/5 10 हुने भयो भने सेयर सङ्ख्याले बढाउँछ, 1000 इन्टु सेयर सङ्ख्या बढ्छ भनेपछि रेट अफ स्प्लिट। हेर्नुहोस् है, स्टक स्प्लिटमा हामीले प्राइस कसरी निकाल्छौँ? Price of stock before stock split into rate of stock split. अब रेटमा प्राइस घट्छ भन्ने हामीलाई थाहा भएको भएर ठुलोले डिभाइड गर्छौँ, 10 आयो। अनि नम्बर अफ सेयर फेरि बढ्छ, स्टक स्प्लिटमा नम्बर अफ सेयर बढ्छ भनेपछि number of share before stock split 1000 into rate of stock split भनेको बढ्छ भनेपछि ठुलोले मल्टिप्लाई सानोले डिभाइड गरेर हामीले अब यहाँ 5000 निकाल्छौँ। अब हेर्नु त यसको भ्यालु कति भयो? 5000 into 10 equal to 50,000। पहिलाको भ्यालु कति थियो? 1000 इन्टु 50 गरेर त्यहाँ पनि 50,000 नै थियो। भन्नुको अर्थ स्टक स्प्लिट गर्दा यसको टोटल मार्केट भ्यालुमा कुनै चेन्जेस आउँदैन भनेको प्राइस जसरी घटेको हुन्छ नम्बर अफ सेयर पनि त्यही अनुसार बढेको हुँदा एकले अर्कोलाई एक्ज्याक्टली अफसेट गरेको हुन्छ, पुरा गरेको हुन्छ, जसले गर्दा टोटल भ्यालुमा चेन्ज नहुने हुँदा यसको भिडब्लुआईमा पनि कुनै चेन्ज हुँदैन भनेर तपाईँले लेख्नु पर्यो। तर पिडब्लुआई मेथडमा हो भने त्यसबाट रिभाइज डिभाइजर निकालिन्थ्यो र त्यो रिभाइज डिभाइजर हामीले अर्को दिनको इन्डेक्सिङको लागि प्रयोग गर्थ्यौँ। यसरी तपाईँले के बुझ्नु पर्यो भने चाहे स्टक स्प्लिट होस्, चाहे रिभर्स स्टक स्प्लिट होस्, चाहे स्टक डिभिडेन्ड होस्, त्यस्तो बेलामा मार्केट भ्यालुमा कुनै चेन्जेस आउँदैन। जति रेट जसरी प्राइस घटेको हुन्छ त्यसरी नम्बर अफ सेयर बढ्दा एक अर्काले अर्कोलाई पुरा गरेको हुन्छ। मार्केट भ्यालुमा कुनै चेन्ज नआउने हुँदाखेरि भिडब्लुआईमा चेन्ज हुँदैन भनेर तपाईँले यदि भिडब्लुआई सोधेको खण्डमा क्यालकुलेटै गरेर देखाउनु पनि सक्नुहुन्छ अथवा तपाईँले थ्योरिटिकल्ली लेखेर बताउन पनि सक्नुहुन्छ। यो तपाईँको भिडब्लुआई मेथड भयो। यो भिडब्लुआई मेथडमा पनि तपाईँले यति बेर मैले भनेका कुराहरू बाहेकका कुराहरू खासै केही पनि छैन भन्दै अब यसलाई एसएनपी इन्डेक्स पनि तपाईँलाई भन्न सक्छ भन्दै म अब तपाईँलाई फेरि इडब्लुआईतिर गएँ। Equally weighted index, equally weighted index, equally weighted index, यसलाई हामीले इडब्लुआई भन्छौँ। इडब्लुआई हेर्नुहोस् है। अब यो अर्को इन्डेक्सिङको मेथड हो। पिडब्लुआई, भिडब्लुआई र इडब्लुआई मेन हुन्। अब यो इन्डेक्सिङ मेथडबाट कसरी हामीले चाहिँ इन्डेक्स निकाल्छौँ भन्दाखेरि EWI is equal to total price relative divide by N into previous index. हेर्नुहोस् है, मैले भिडब्लुआईको पनि यहाँ लेखिदिएँ एकचोटि। VWI is equal to total current market value divide by total old market value into base index. Old भने यहाँ total base period market value into base index. हेर्नुहोस् है, मैले यहाँ के फरक देखाउन खोजेको भन्दाखेरि भिडब्लुआईमा यता तपाईँले बेस इन्डेक्स राख्नुहुन्छ भनेको इयर वानको इन्डेक्स राख्नुहुन्छ, तर यहाँ इडब्लुआई निकाल्दा प्रिभियस इन्डेक्स राख्नुहुन्छ। जस्तै तपाईँले डे 1, डे 2, डे 3 गर्नुहुन्छ भने तपाईँले डे 3 को इन्डेक्स निकाल्दा पनि भिडब्लुआईमा तपाईँले बेस इन्डेक्स भनेको डे 1 को राख्नुहुन्छ साइडमा भने अब यहाँ इडब्लुआईमा डे 3 को निकाल्दा डे 2 को, डे 3 को निकाल्दा डे 2 को प्रिभियस इन्डेक्स हुन्छ, डे 2 को निकाल्दा डे 1 को प्रिभियस इन्डेक्स हुन्छ। यो कुरा तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। शब्दबाटै तपाईँले चिन्नुहुन्छ बेस इन्डेक्स हो यो यहाँ भने यहाँ प्रिभियस इन्डेक्स हो। अब यहाँनिर एन भनेको नम्बर अफ स्टक हो, कतिवटा स्टक छ, जस्तै एबिसी स्टक छ भने एन भनेको 3, एबिसिडी चारवटा स्टक छ भने एन भनेको 4। अब प्रिभियस इन्डेक्स भनेको त्योभन्दा अघिल्लो पिरियडको इन्डेक्स। तपाईँलाई केही नदिएन डे 1कै निकाल्न सोध्यो भने प्रिभियस इन्डेक्स तपाईँले 100 एज्युम गर्न सक्नुहुन्छ। क्वेसनले 10 दियो भने 10 गर्नुहोस्, नभए जेनरली हामीले एजम्पसन गर्ने 100 हो। अब प्रिभियस इन्डेक्स पनि तपाईँलाई थाहा भयो, एन पनि नम्बर अफ स्टक हो, यो पनि तपाईँलाई थाहा भयो। अब इडब्लुआईमा तपाईँलाई चाहियो के त? Price relative. अब प्राइस रिलेटिभ भनेको के हो त? प्राइस रिलेटिभ भनेको ratio of current market price divide by previous market price हो, भनेको P1 minus P0 अथवा P2 divide by P1 हो। हेर्नुहोस् है, करेन्ट मार्केट प्राइस र प्रिभियस मार्केट प्राइसको रेसियो भनेको प्राइस रिलेटिभ हुन्छ। जस्तै तपाईँले कसरी क्यालकुलेट गर्नुहुन्छ भने जस्तै स्टक एबिसी भनेर तिनवटा दियो, स्टक एबिसी, त्यस्तै डे 1 को प्राइस, डे 2 को प्राइस, डे 3 को प्राइस यसरी दियो भने यहाँ 50 छ, 100 छ, 100 छ, 200 छ, सजिलो बनाइन्छ, 100 छ, 200 छ, 400 छ, त्यस्तै 300 छ, 200 छ, 400 छ। यस्तो छ भने प्राइस रिलेटिभ निकाल्नको लागि relative on day 2, day टूको प्राइस रिलेटिभ के हो त हेर्नुहोस् है। Price relative on day 2 भनेको डे टूको प्राइस रिलेटिभ भनेको डे टूको प्राइस डिभाइड बाई डे वानको प्राइस हो। भनेको हेर्नुहोस् है, डे टूको प्राइस 100 छ, डिभाइड बाई डे वानको 50 इक्वल टु 2। त्यस्तै यहाँ 200 divide by 100 equal to 2, 400 divide by 100 भनेको 4। यसलाई जोड्नुहुन्छ भने यो टोटल प्राइस रिलेटिभ भयो। टोटल प्राइस रिलेटिभ भनेको तपाईँको 8। यसलाई हामीले टोटल प्राइस रिलेटिभ भन्छौँ। यसरी टोटल प्राइस रिलेटिभ तपाईँले यहाँ राख्नुहुन्छ, डिभाइड बाई एन भनेको number of stock 3 into previous index 100, day वानको 100 गरेर तपाईँले इक्वली वेटेड इन्डेक्स निकाल्न सक्नुहुन्छ। अब त्यस्तै गरी डे थ्रीको पनि तपाईँले सजिलैसँग निकाल्न सक्नुभयो। डे थ्रीको इन्डेक्सिङ इडब्लुआई निकाल्नुहुन्छ भने डे थ्रीको प्राइस डिभाइड बाई डे टूको प्राइस 300 डिभाइड बाई 1 भनेको यहाँ 3 हुने भयो। त्यस्तै 200 डिभाइड बाई 200 भनेको 1 भयो, 400 डिभाइड बाई 400 भनेको 1 भयो, यसको टोटल भनेको 5 भयो। यसरी तपाईँले टोटल प्राइस रिलेटिभ डे थ्रीको पनि निकाल्न सक्नुहुन्छ। अनि तपाईँलाई यहाँ पनि रेट अफ रिटर्न सोध्न सक्छ इन्डेक्सको। इन्डेक्सको रेट अफ रिटर्न भनेको current index minus previous index divide by previous index गरेर तपाईँले सजिलैसँग रेट अफ रिटर्न निकाल्न सक्नुहुन्छ। यो तपाईँको इक्वली वेटेड इन्डेक्स हो। यसले के गर्छ भने सेयरलाई इक्वल रूपमा मेजर गर्छ। भ्यालुएसन गर्ने मेथड तिनटैको फरक छ। अब प्राइस वेटेड इन्डेक्समा केवल प्राइसलाई मात्रै ख्याल गर्छ, भ्यालु वेटेड इन्डेक्समा सेयर प्राइस र तपाईँको नम्बर अफ सेयर आउटस्ट्यान्डिङ दुइटैलाई ख्याल गर्छ भने यसले सबै सेयरलाई एउटै समान वेट दिन्छ, इक्वल वेट दिन्छ। यो तपाईँको इक्वली वेटेड इन्डेक्स हो। यसरी मैले इडब्लुआई के हो र यसमा हामीले कसरी क्यालकुलेसन गर्छौँ, कसरी इन्डेक्सिङ गरिन्छ भन्ने कुरा मैले बताइसकेपछि अब जिएमआई, जियोमेट्रिक मिन इन्डेक्स के हो भन्ने कुरा बताएँ। अब जिएमआई भनेको तपाईँको GMI equal to formula हुन्छ product of price relative को power 1 upon n into previous index. हेर्नुहोस् है, product of price relative geometric mean इन्डेक्सबाट हामीले इन्डेक्स जिएमआई निकाल्यो भने प्रडक्ट अफ प्राइस रिलेटिभको power 1 upon n into previous index हुन्छ। अब प्रिभियस इन्डेक्स भनेको तपाईँलाई थाहा भइसक्यो, डे टूको लागि निकाल्दा डे वानको प्रिभियस इन्डेक्स, डे थ्रीको निकाल्दा डे टूको प्रिभियस इन्डेक्स, डे थ्रीको डे फोरको निकाल्दा डे थ्रीको प्रिभियस इन्डेक्स भयो। अनि एन भनेको पनि तपाईँलाई थाहा भइसक्यो, नम्बर अफ स्टक एबिसी छ भने 3 भयो। अब यसलाई तपाईँले निकाल्नु, जस्तै यसबाट तपाईँले प्राइस रिलेटिभ निकाल्नु छ, अहिलेको यहाँ इडब्लुआईमा गएँ, यहाँ तपाईँले इडब्लुआई निकाल्ने भने के हुन्थ्यो त हेर्नु त, टोटल प्राइस रिलेटिभ डे टूको 8 डिभाइड बाई एन भनेको 3, हेर्नुहोस् है, टोटल प्राइस रिलेटिभमा 8 आएको थियो एन, अनि एन भनेको 3 इन्टु प्रिभियस इन्डेक्स 100 गरेर तपाईँले इडब्लुआई निकाल्नुहुन्थ्यो भने अब यसैलाई जिएमआईबाट गर्नुहुन्छ भने के हुने भयो त भन्दा प्रडक्ट भनेको मल्टिप्लाई हो, प्रडक्ट अफ प्राइस रिलेटिभ, जस्तै डे टूको प्राइस रिलेटिभ भने त 2, 2 र 4 तिनवटा हो, यसलाई जोड्नु भयो भने तपाईँको टोटल प्राइस रिलेटिभ भएको थियो भने अब प्रडक्ट भनेको तपाईँ मल्टिप्लाईमा राख्नुहुन्छ, जस्तै 2 इन्टु यो पनि 2 इन्टु यो 4 को पावर 1 अपन एन भनेको 3 इन्टु प्रिभियस इन्डेक्स भनेको 100, यसरी गर्नुहुन्छ भने तपाईँको जियोमेट्रिक मिन इन्डेक्स आउँछ। यसरी पिडब्लुआई, भिडब्लुआई र इडब्लुआई सँगसँगै जियोमेट्रिक मिन इन्डेक्स जिएमआई के हो भन्ने कुरा मैले बताइसकेँ। अब यसपछि तपाईँको इन्डेक्सिङका मेथडहरूमा नेप्से इन्डेक्स छ। नेप्से इन्डेक्स तपाईँलाई धेरै सजिलो छ, एकचोटि सर हेर्नुभयो भने सजिलै गर्न सक्नुहुन्छ। करेन्टलाई माथि राख्नुहोस्, बेसलाई तल राख्नुहोस्, into previous index into base index राख्नुहोस्, तपाईँको नेप्से इन्डेक्स सजिलै गर्न सक्नुहुन्छ भन्दै आजको मेरो भिडियोमा तपाईँलाई इन्डेक्सिङ युनिट 2 इन्भेस्टमेन्ट म्यानेजमेन्टको जुन एमबिएस फोर्थ सेमेस्टर र बिबिएस फोर्थ इयरमा भएको जुन युनिट 2मा भएको पिडब्लुआई, भिडब्लुआई र इडब्लुआईको कुरा थियो, यो मैले बताइदिएँ। अब तपाईँलाई एउटा थ्योरी क्वेसन सोध्न सक्छ। यसमा सोध्ने भनेको तपाईँलाई पिडब्लुआई निकाल्नुहोस्, भिडब्लुआई निकाल्नुहोस्, इडब्लुआई निकाल्नुहोस्, अनि एउटा पिरियडदेखि अर्को पिरियडसम्मको रेट अफ रिटर्न निकाल्नुहोस्, मार्केट के भइरहेको छ त्यो अनुसार भन्नुहोस् भन्छ, बढ्दो छ मार्केट बढ्दो, पोजिटिभ आएको छ मार्केट बढेको छ भन्नुहोस्, नेगेटिभ आएको छ मार्केट घटेको छ भन्नुहोस्। तर कहिलेकाहीँ के भइदिन्छ भने कहिलेकाहीँ नै प्राय नै भइदिन्छ, पिडब्लुआई, भिडब्लुआई र इडब्लुआई यी तिनटै मेथडले दिने इन्डेक्सिङ फरक फरक हुन्छ। एउटै डाटाको हेर्नुहोस् है, एउटै डाटा एउटै फिगरबाट पिडब्लुआई, भिडब्लुआई र इडब्लुआईले दिने तपाईँको इन्डेक्सिङ फरक हुन जान्छ। यस्तो किन हुन्छ त भन्दाखेरि तपाईँले के लेख्न सक्नुहुन्छ भन्दाखेरि इडब्लुआई भनेको मैले यही भिडियो तपाईँले राम्रोसँग ध्यान दिएर सुन्नुभएको थियो भने पिडब्लुआईमा हामीले के गरियो भन्दा टोटल प्राइसलाई मात्रै ख्याल गरियो। त्यस्तै भिडब्लुआईमा के गरियो, टोटल प्राइस र सँगसँगै त्यसको नम्बर अफ सेयर आउटस्ट्यान्डिङलाई पनि ख्याल गरियो। त्यस्तै तपाईँको इडब्लुआईमा के गरियो, प्राइस रिलेटिभ निकालियो भनेको सबै प्राइसहरूलाई हामीले इक्वल्ली वेटेड दियो, एउटै वेट दियो इडब्लुआईमा, जसले गर्दा यिनीहरूको इन्डेक्सिङ पनि फरक आउँछ। भनेको यिनीहरूको भ्यालुएसन गर्ने मेथड फरक छ अथवा यिनीहरूको वेटिङ मेथड फरक छ। वेटिङ मेथडको फरकको कारणले गर्दा तिनवटैको इन्डेक्स चाहिँ फरक आउँछ भनेर तपाईँले थ्योरिटिकली लेख्नुपर्ने हुन्छ। अब यसमा तपाईँलाई अलिकति कन्फ्युजिङ भनेको जुन मैले अघि बताएँ, पिडब्लुआईमा स्टक स्प्लिट गर्यो भने अथवा स्टक डिभिडेन्ड दियो भने त्यस्तो बेलामा तपाईँले नयाँ डिभाइजर निकाल्नुपर्ने हुन्छ। नयाँ डिभाइजर त्यो दिनको इन्डेक्सको लागि युज गर्ने होइन, त्यो नयाँ डिभाइजर भनेको अर्को दिनको इन्डेक्स निकाल्नको लागि प्रयोग गर्नुपर्छ भन्ने तपाईँले ख्याल गर्नु पर्यो। त्यस्तै गरी तपाईँको के भन्छ भिडब्लुआईमा stock split, reverse stock split वा स्टक डिभिडेन्डले कुनै चेन्जेस ल्याउँदैन, किनभने त्यसले टोटल मार्केट भ्यालुमा कुनै चेन्ज ल्याउँदैन भन्ने कुरा बुझ्नुभयो भने इक्वल्ली वेटेड इन्डेक्समा प्रोपोर्सन हेरिन्छ, त्यो प्राइस रिलेटिभ निकालिन्छ, sum of price relative divide by N into previous index गर्नुभयो भने तपाईँले इडब्लुआई निकाल्न सक्नुहुन्छ। प्राइस रिलेटिभ भनेको current price divide by base period price हो। तिनीहरूले सबैलाई सबै स्टकको त्यसलाई जोड्नुहुन्छ भने सम भइहाल्यो। त्यस्तै जेमेट्रिक मिन इन्डेक्स भनेको प्रडक्ट अफ प्राइस रिलेटिभको power 1 upon N into previous index हो। अब प्रडक्ट भन्ने बित्तिकै तपाईँले प्राइस रिलेटिभ निकाल्नुहुन्छ, current price divide by base price अथवा प्रिभियस प्राइस गरेर अनि त्यसलाई तपाईँले जोड्नुहुन्छ भने त्यो तपाईँको मल्टिप्लाई गर्नुहुन्छ भने प्रडक्ट भयो, त्यो प्रडक्टको पावर 1 अपन एन, एन भनेको number of stock into previous index गर्नुहुन्छ। यसरी तपाईँले इन्डेक्सिङका हिसाबहरू सजिलै गर्न सक्नुहुन्छ। यस्तो किसिमको क्वेसनहरू बिबिएस फोर्थ इयरमा र सँगसँगै एमबिएस फर्स्ट सेमेस्टरमा पनि आइरहेको छ। भन्दै मैले यसपछि अब यो युनिटमा के के छ त भन्दाखेरि तपाईँको यो युनिट 2 एमबिएसमा एकदमै धेरै छ। यो पिडब्लुआई भिडब्लुआई तपाईँको बिबिएसमा युनिट 3मा छ। सर्ट पोजिसन लङ पोजिसन बिबिएसमा युनिट 2मा हो। त्यस्तै यो पिडब्लुआई भिडब्लुआई बिबिएसमा युनिट 3मा हो, यो 2मा हो, यो 3मा हो भने एमबिएसमा तपाईँको के छ भन्दा सर्ट पोजिसन, लङ पोजिसन, त्यस्तै यो इन्डेक्सिङ पिडब्लुआई भिडब्लुआई इडब्लुआई, त्यस्तै नेप्से इन्डेक्स, सँगसँगै तपाईँको ट्रेजरी बिलको यिल्ड पनि छ यसैमा। त्यसै गरी ट्रेजरी बिलको कोटेसन पनि छ, टिएटिआइएन कोटेसन, त्यस्तै ट्रेजरी बोन्डको कोटेसन पनि अथवा नोटको कोटेसन पनि छ यसमा। त्यस्तै गरी तपाईँको म्युनिसिपल बोन्ड र कर्पोरेट बोन्डको इक्विभ्यालेन्ट यिल्ड निकाल्ने कुराहरू पनि यसैमा छ। एमबिएस सेकेन्ड सेमेस्टर युनिट 2मा पढ्नुपर्ने भनेको ट्रेडिङ सेक्युरिटिज भनेको लङ पोजिसन सर्ट पोजिसनको कुराहरू, त्यस्तै गरेर इन्डेक्सिङका कुराहरू, यो अहिले मैले बताएको भिडियोको कुरा भयो। त्यस्तै टिबिलको यिल्ड भनेको तपाईँले एमबिएसमा सरी बिबिएसमा फाइनेन्स पढेर आउनुभएको थियो भने ब्याङ्क डिस्काउन्ट रेट डिआर अनि ब्याङ्क इक्विभ्यालेन्ट यिल्ड बिइवाई भन्ने जुन पढ्नुभएको थियो, त्यस्तै एचपिआर इआइआरहरू पढ्नुभएको थियो, यो कुराहरू यसमा छ। त्यस्तै कोटेसनका कुराहरू पनि जुन बिबिएसबाट आउने साथीहरूले बिबिएसमै पढेर आउनुभएको थियो एफआइएममा, फोर्थ इयरवाला एफआइएम बिबिएस हो भने फोर इयरवाला बिबिएसवालाले पढेर आउनुभएको थियो, त्यो कुराहरू छ। त्यो युनिट 2 समग्रमा लेन्दी च्याप्टरको रूपमा गनिन्छ। यसपछि मैले तपाईँलाई अर्को भिडियोमा यो टिबिल र टी बोन्डको कोटेसनको बारेमा लिएर आउनेछु। त्यसपछि म बिस्तारै तपाईँलाई लङ क्वेसन, सर्ट क्वेसन र इन्डेक्सिङका केही न्युमेरिकल स्याम्पल भिडियोहरू प्रस्तुत गर्नेछु। मैले यी भिडियोहरू मैले चाहिँ खनाल पब्लिकेसन को एमबिएस फर्स्ट सेमेस्टरको बुकबाट पढाउने निधो गरेको छु। समग्रमा बुक हेर्दा मलाई खनाल पब्लिकेसन नै अलिकति इफेक्टिभ र सिलेबस कभरेज भएको मलाई लाग्यो, किनभने यहाँ युनिट 2मा लङ क्वेसन सर्ट क्वेसनको बुक क्वेसनहरू अस्मिताको बुकमा मैले भेटेको छैन। समग्रमा खनाल बुक नै मलाई इफेक्टिभ लागेको छ। म भिडियो पर्पजको लागि यो बुक फलो गर्नेछु। म कसैको बुक प्रचार गर्न खोज्या होइन। तपाईँहरू साथीहरूले कमेन्ट गरिरहनु भएको छ, कुनै एउटा बुक फलो गर्नुभयो भने त्यस बेलामा हामीलाई कतिपय क्वेसनहरू मैले यहाँ बोर्डमा सार्ने र सल्युसन गर्दा भिडियो लामो हुने र सँगसँगै नअट्ने पनि हुनसक्छ। त्यस कारणले प्रब्लम यति नम्बर गर्दैछु भन्नुपर्ने पनि हुनसक्छ। त्यसो गरिदिनु होला भनेर रिक्वेस्ट गर्नुभएका साथीहरूलाई म बताउन चाहेको मात्र हो। खनाल पब्लिकेसनका क्वेसनहरू म तपाईँहरूमा पस्कनेछु भन्दै अहिलेलाई बिदा चाहन्छु। हस्त, धन्यवाद। हाम्रो भिडियो तपाईँलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्नुहोला, लाइक सेयर गर्नुहोला भन्दै बिदा चाहन्छु। धन्यवाद, नमस्कार।